So hey guys, welcome back to my new video. So text animation video कसरी बनाउने हो भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। त्यसको लागि तपाईहरुको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरु एउटा न्यू भिडियोमा क्लिक गर्नुहोला। न्यू भिडियोमा क्लिक गरेपछि एउटा फोटो हाल्नुपर्ने हुन्छ। सो मैले हाले जस्तै तपाईहरु पनि आफ्नो फेभरेट हाल्नुहोला। हालिसकेपछि पहिला एउटा टेक्स्ट लेख्नुहोला, जुन चाहिँ ब्याकग्राउन्डमा टेक्स्ट तपाई हाल्नुहुन्छ। तपाईहरु चाहिँ फोटोको पछाडि चाहिँ कुन चाहिँ टेक्स्ट हाल्ने, कुन खालको हाल्ने, बर्थडेको हाल्ने कि म्यारेजको हाल्ने भन्ने कुरा तपाई आफै डिसाइड गरेर हाल्नुहोला। म चाहिँ यहाँ बर्थडेको लागि बनाउँदैछु। सो यहाँ हेर्नुहोला, यो भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेर्नुहोला, नत्र केही मिस्टेक हुन्छ हैन। सो तपाईहरु क्लियरली हेर्नुहोला कसरी बनाउने भनेर। सो तपाईहरु सिम्पली यति गरिसकेपछि तपाई आफ्नो फोटो एउटा चुज गर्नुहोला, जसको लागि ब्याकग्राउन्ड रिमुभ गरेको हुनुपर्छ। र ब्याकग्राउन्ड रिमुभ गर्नको लागि तपाईहरु सिम्पली गुगलमा जानुहोला या क्रोममा जानुहोला, त्यहाँ टाइप गर्नुहोला बिजी रिमुभर, बिजी रिमुभर टाइप गर्नुहोला। त्यहाँ फर्स्ट टाइममा हुन्छ हैन रिमुभ ब्याकग्राउन्ड भनेर है। सो त्यसमा गएर यहाँ फ्री भन्नेमा चाहिँ क्लिक गर्नुहोला हैन। यहाँ चाहिँ अपलोड इमेजमा क्लिक गर्नुहोला। अब यहाँबाट अपलोड इमेज गर्नु, सिम्पली तपाईको ग्यालेरीबाट एउटा फोटो चुज गर्नु, जुन चाहिँ फोटो त्यहाँ हाल्नुहुन्छ हैन। त्यसपछि ब्याकग्राउन्ड यसले सिम्पली रिमुभ गरिदिन्छ पुरै प्योरली। सो यहाँ हेर्न सक्नुहुन्छ हैन, यो चाहिँ रिमुभ गरिरहेछ ब्याकग्राउन्ड, मजाले रिमुभ गरिदिन्छ ब्याकग्राउन्ड हैन। सो तपाईहरु पनि यसरी नै गर्नुहोला र भिडियोलाई स्किप नगर्नुहोला है। सो हेर्दै जानु है अगाडि अगाडि, र तपाईहरु पनि यसरी नै गर्नुहोला। सो यहाँ भइसकेको छ र म क्यापकटमा यो गएर ओभरलेमा गएर यसलाई चाहिँ यो माथिबाट हाल्छु फोटो है। सो हेर्न सक्नुहुन्छ मैले हालिसकेँ है। र यो चाहिँ टेक्स्टको भित्र गइसकेको छ फोटो हैन। त्यसको लागि म सिकाउने छु अझै हैन। त्यसको लागि म यो फोटो मिलाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ हैन। सो म यहाँ तलको हेर्नुहुन्छ हैन, तलको चाहिँ स्क्रोल गरेर हैन रियल लेयरमा गएर हैन, सो यहाँ टेक्स्टलाई तल गरिदिन्छु अनि फोटोलाई चाहिँ माथि गरिदिन्छु। सो यो चाहिँ तपाईँ पनि गर्नु होला है, नत्र सब बिग्रिन्छ तपाईँहरूको पनि। सो यसरी गर्नु होला। अब चाहिँ एउटा कन्स्ट्यान्ट पोजिसनमा हाल्नु होला इमेजलाई, मैले हाले जस्तै। र मैले यहाँ चाहिँ फन्टलाई चाहिँ मैले चेन्ज गरेको रहेछु हैन। तपाईँहरू पनि आफै त्यति गर्न सक्नुहुन्छ है। सो फन्टमा गएर त्यति चेन्ज गर्नुहुन्छ हैन, आफ्नो जुन डिसाइड गर्नुपर्छ त्यस्तो फन्टलाई चाहिँ हाल्न सक्नुहुन्छ है। सो तपाईँहरू पनि सिम्पली त्यसरी नै गर्नुहोला मैले हाले जस्तै। सो यहाँ हेर्न सक्नुहुन्छ हैन, मजाले देखिरहेछ नि है। सो तपाईँहरू पनि यसरी नै गर्न सक्नुहुन्छ जुनसुकै फोटोलाई र जुनसुकै टेक्स्ट पनि ब्याकग्राउन्डमा हाल्न सक्नुहुन्छ हैन। र यस्तो यस्तो ब्याकग्राउन्ड चाहिँ कहाँबाट ल्याउने भन्ने कुरा त्यसको लागि कमेन्ट गर्नुहोला, म त्यसको लागि पनि भिडियो बनाइदिन्छु हैन, कहाँबाट यस्तो यस्तो ब्याकग्राउन्ड ल्याउने भन्ने कुरा हैन। सो तपाईँहरू पनि यस्तै गर्नुहोला हैन, हेरिराख्नु भयो होला मैले जसरी गरेको छु त्यसरी। र यहाँ जहाँ जहाँ तपाईँलाई मन लाग्छ त्यहाँ त टेक्स्ट जे जे लेख्नु मन लाग्छ हैन, त्यो चाहिँ टेक्स्ट हालेर त्यहाँ चाहिँ गरिदिनु होला। मैले विस गरेको छु हैन, many many happy returns of the day भनेर हैन, डियर साथी। र त्यहाँ चाहिँ गएर म सानोमा गरेर त्यहाँ चाहिँ राखिदिन्छु। सो तपाईँलाई थाहा भइसक्यो हैन, यहाँ चाहिँ रेडी भइसक्यो यो फोटो बनाएर। सो त्यहाँ हेर्न सक्नुहुन्छ हैन, फाइनली यो चाहिँ कम्प्लिट भइसकेको छ। होप तपाईँहरूलाई भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, thank you.